साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी बुवा- आमालाई कसरी आदर गर्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हामी सबैजनाका बुवा- आमा हुनुहुन्छ होला। हाम्रो बुवा- आमा नहुनु भएको भए आज हामीहरू यस संसारमा हुने थिएनौँ। कतिजनाका बुवा- आमा त यस संसारलाई छोडेर गइसक्नुभयो, तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो बुवा- आमा अझै जीवित हुनुहुन्छ। हामीलाई यस संसारमा ल्याउनको लागि परमेश्वरले हाम्रो बुवा- आमालाई प्रयोग गर्नुभयो। उहाँहरूले हामीलाई हुर्काएको बढाएको कारणले गर्दा आज हामी यस ठाउँमा आएका छौँ। कतिपय बुवा- आमा यस्ता पनि हुन्छन् जसले आफ्ना छोराछोरीलाई सानैमा मारेर फालिदिन्छन्, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हाम्रो बुवा- आमालाई हामीलाई हुर्काउने, बढाउने, पढाउने मन दिनुभयो, जसको कारणले गर्दा हामी यस ठाउँसम्म आउन पाएका छौँ। यसको निम्ति हामी परमेश्वरप्रति धेरै धन्यवादी हुनुपर्दछ। कोही पनि सिद्ध बुवा- आमा छैनन्, यसकारण तपाईँ हाम्रो बुवा- आमा पनि सिद्ध हुनुहुन्न। हुनसक्छ तपाईँलाई हुर्काउने बढाउने क्रममा उहाँहरूले धेरै गल्ती गर्नुभयो होला, तर पनि हामीले त्यो गल्तीलाई बिर्सिएर हाम्रो बुवा- आमालाई हामीले रेस्पेक्ट, आदर चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेका प्रायः जस्तो छोराछोरीले बुवा- आमालाई आदर होइन, रेस्पेक्ट गर्दैनन्, उल्टो अनादर गरिरहेका हुन्छन्। अहिलेको छोराछोरीको बुवा- आमासँग त्यति राम्रो सम्बन्ध छैन। उनीहरू आफ्नो बुवा- आमासँग बसेर कुरा गर्न चाहँदैनन्। उनीहरू एकान्त प्रिय भएका छन्। उनीहरू हातमा मोबाइल लिएर एउटा कुनामा गएर मोबाइल चलाएर बसिरहेका हुन्छन्। अहिले धेरै छोराछोरीले बुवा- आमालाई भन्दा पहिलो प्राथमिकता मोबाइललाई दिएको हामी पाउँदछौँ, तर हामीले त्यस्तो कदापि पनि गर्नु हुँदैन। धेरैले बुवा- आमासँग राम्रो तरिकाले बातचित गर्न चाहन्नन्। उनीहरूले बुवा- आमालाई सुड्डो सुड्डी भनेर भन्छन् कि त्यो पनि राम्रो होइन। कतिपय छोराछोरीले त बुवा- आमालाई दिनरात तनाव दिने रुवाउने गर्दछन्। उनीहरूलाई खुसी दिनु त परै जाओस्, तर उनीहरूलाई तनाव दिने र रुवाउने गर्दछन्, किनभने उनीहरू चाहिँ अनाज्ञाकारी छन्, अटेरी छन्, जसको कारणले गर्दा बुवा- आमा दुखित छन्, तनावमा छन्। हामी परमेश्वरका छोराछोरी भएको कारणले हाम्रो बुवा- आमाको मुहारमा पनि हामीले खुसी ल्याउनु सिक्नु पर्दछ। आज हामी बाइबलबाट बुवा- आमालाई कसरी आदर गर्ने भन्ने कुरा हेर्नेछौँ। प्रस्थानको पुस्तक 20:12 पद म पढिदिनेछु। त्यहाँ यसरी लेखिएको छ, आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर यहाँ लेखिएको छ। परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा दिँदाखेरि एउटा आज्ञा यो पनि दिनुभएको थियो कि तिमीहरूले आफ्ना आमा बाबुलाई आदर गर्नुपर्दछ भनेर। किन आदर गर्ने भन्ने कुराहरू पनि यहाँ लेखेको छ, किनकि जुन देशमा तिमीहरू बसोबास गर्छौ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर यहाँ बताइएको छ। यसकारण इजरायलीहरूले पनि लामो समय जिउनको लागि आफ्नो बुवा- आमालाई आदर गर्नु पर्दथ्यो। जुन छोराछोरीले बुवा- आमालाई आदर गर्छन्, सम्मान गर्छन्, इज्जत गर्छन्, ती छोराछोरीहरू चाहिँ लामो समयसम्म जिउनेछन्। त्यही कुरा एफिसी 6:1-3 पनि बताइएको छ। छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञासहित पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस्, पृथ्वीमा तिमीहरू दीर्घायु हो भनेर। यहाँ पनि छोराछोरीलाई आफ्नो बुवा र आमाको आदर गर्न, मान गर्न, इज्जत गर्न भनिएको छ। त्यो गरेको खण्डमा ती छोराछोरीको भलो हुनेछ र पृथ्वीमा तिनीहरू दीर्घायु भएर बाँच्न सक्नेछन्। त्यसकारण पुरानो नियममा पनि परमेश्वरले इजरायलीहरूलाई आफ्नो बुवा- आमालाई आदर गर्यो भने तिमीहरू पृथ्वीमा लामो समयसम्म बाँच्न सक्छौ भनेर बताउनु भएको छ भने नयाँ नियममा पनि त्यही कुरा बताएको छ। यदि हामीले आफ्नो बुवा- आमालाई आदर गर्छौँ भने हाम्रो भलो हुन्छ र हाम्रो आयु पृथ्वीमा लामो हुन्छ भन्ने कुरा नयाँ नियममा पनि बताएको छ। यसकारण हामी लामो समयसम्म बाँच्न चाहन्छौँ भने हामीले आफ्नो बुवा- आमालाई आदर, रेस्पेक्ट गर्न सिक्नु जरुरी छ। तर अहिलेका धेरै छोराछोरीले आफ्नो बुवा- आमालाई अनादर गर्छन्, जसको कारणले गर्दा तिनीहरूले पृथ्वी छोटो समयमै छोडेका कुराहरू हामी भेटाउँदछौँ। यसकारण बुवा- आमालाई आदर गर्ने व्यक्तिको जीवनमा भलो हुन्छ र तिनीहरूको आयु पनि लामो हुन्छ। यसकारण यदि तपाईँ लामो समयसम्म जिउन चाहनुहुन्छ भने आफ्नो बुवा- आमालाई आदर, रेस्पेक्ट, इज्जत, सम्मान गर्न सिक्नु जरुरी छ। त्यो गरेको खण्डमा तपाईँलाई नै फाइदा हुन्छ कि तपाईँ लामो समयसम्म बाँच्नुहुन्छ, दीर्घायु भएर तपाईँ मर्नुहुनेछ। त्यसभए बुवा- आमालाई कसरी आदर गर्ने भन्ने कुराहरू पनि हेरौँ। पहिलो चाहिँ हामी आफ्नो बुवा- आमाको आज्ञाकारी भएर बुवा- आमालाई आदर गर्न सक्छौँ। एफिसी 6:1 लेखिएको छ, छोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर कि यो उचित हो भनेर। यसकारण पहिलो कुरा हामीले बुवा- आमालाई आदर गर्छौँ भने हामीले उहाँहरूको आज्ञा पालन गर्नुपर्दछ। जुन व्यक्तिले बुवा- आमालाई आदर गर्छ त्यो व्यक्तिले मात्रै बुवा- आमाको आज्ञा पालन गर्दछ। जुन व्यक्तिले बुवा- आमालाई आदर गर्दैन त्यो व्यक्तिले आफ्नो बुवा- आमाको आज्ञा पालन पनि गर्दैन। फेरि आज्ञा पालन गर्न सजिलो छैन।
हामीलाई प्रायःजसो बुवा आमाले अराउँदाखेरि रिस उठ्छ, कति मलाई मात्रै अराएको अरू छैनन् भनेर हामी मुखमुखै लाग्ने गर्दछौँ। तर त्यस्तो होइन प्रियहरू, हामीले बुवा आमाले भनेको चाहिँ मान्नुपर्छ, उहाँको आज्ञाकारी भएर जिउनु पर्दछ। तपाईँको बुवा आमा अविश्वासी छन्, तपाईँ विश्वासी हुनुहुन्छ भने कतिपय कुराहरू तपाईँले मान्न सक्नुहुन्न। जस्तै तपाईँको बुवा आमाले तपाईँलाई अविश्वासी केटा अथवा केटीसँग विवाह गर भन्नुभयो भने तपाईँले ती कुराहरू मान्नु हुँदैन, किनभने यो चाहिँ बाइबल विपरीत छ। तर दैनिक जीवनसँग सम्बन्धित कुनै कुराहरू बुवा आमाले अराउनुहुन्छ भने तपाईँले ती कुराहरू मान्नु पर्दछ। गनगन नगरिकन, झैझगडा नगरिकन तपाईँहरूले उहाँको आज्ञाकारी भएर जिउनु पर्दछ। घमण्ड नै हो जसको कारणले गर्दा हामीलाई बुवा आमाको अधीनता मन पर्दैन, उहाँको आज्ञाकारी भएर जिउन मन पर्दैन। यसकारण त्यो घमण्ड छ भने पश्चाताप गर्नुहोस् र बुवा आमाको आज्ञाकारी भएर जिउनु भएको होस्। दोस्रो चाहिँ बातचित गर्दा सही शब्द प्रयोग गरेर हामीले बुवा आमालाई आदर गर्न सक्छौँ। तीतस 2:9 यसरी लेखेको छ, कमाराहरूलाई पनि आफ्ना मालिकको वशमा रहिकन हरेक कुरामा आफ्ना मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश दिइन्, तिनीहरू मुख लाग्ने नहुन् भनेर। यहाँ वास्तवमा कमाराहरूलाई आज्ञा दिएको छ, तर पनि यो कुरा हामी छोराछोरीको जीवनमा पनि लागू हुन्छ कि हामीले आफ्नो बुवा आमाको मुखमुखै लाग्ने काम गर्नु हुँदैन। हामीले बातचित गर्दा सही शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। के तपाईँ आफ्नो बुवा आमाको मुखमुखै लाग्नुहुन्छ, झैझगडा गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ भने तपाईँ आफ्नो बुवा आमालाई वास्तवमा आदर गर्नुहुन्न भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यसकारण बुवा आमालाई आदर गर्नु सजिलो छैन। त्यसको लागि हामीले परमेश्वरसँग ठुलो अनुग्रह माग्नु पर्दछ। हामी उहाँहरूको मुखमुखै लाग्ने, उहाँहरूसँग अनादरपूर्वक बातचित गर्ने कुरा चाहिँ गर्नु हुँदैन। अहिलेका छोराछोरीले बुवा आमाहरूसँग कसरी बातचित गर्ने भन्ने कुराहरू सिक्नु जरुरी छ। उनीहरूलाई अब स्कुलमा इङ्ग्लिस, विज्ञान, म्याथ चाहिँ सिकाइन्छ, तर बुवा आमालाई कसरी आदर गर्ने, उहाँको आज्ञाकारी भएर कसरी जिउने भन्ने कुराहरू सिकाइँदैन। यो कुराहरू चाहिँ परमेश्वरको वचनले मात्रै हामीलाई सिकाउँछ। यसकारण परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुभयो भने यो कुरा थाहा पाउनुहुन्छ। यसकारण तपाईँको बुवा आमासँग तपाईँ मुख मुखै लाग्ने नगर्नुहोस्। यदि त्यो बानी छ भने प्रभुसँग अनुग्रह मागेर तपाईँले हटाउनु भएको होस्। तेस्रो चाहिँ हामी बुवा आमालाई कसरी आदर गर्न सक्छौँ भन्दा बुवा आमालाई नहप्काएर। पहिलो तिमोथी 5:1 यसरी लेखिएको छ, वृद्ध मानिसलाई नहप्काऊ, तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर भनेर। यहाँ लेखेको छ वृद्ध मानिसलाई नहप्काऊ भनेर। यसकारण हामीले हाम्रो बुवा आमा वृद्ध छन् भने उनीहरूलाई हप्काउनु चाहिँ हुँदैन। के तपाईँले आफ्नो बुवा आमालाई हप्काउनुहुन्छ कि अथवा बुवा आमासँग सानो स्वरले, मधुर स्वरले बातचित गर्नुहुन्छ? बुवा आमालाई हप्काउनु चाहिँ राम्रो होइन, बरु सम्झाउने कुराहरू छ। कतिपय अवस्थामा वृद्ध व्यक्तिहरूलाई सम्झाउन एकदमै गाह्रो हुन्छ, तर सम्झायो भने उनीहरूले कुरा बुझ्दछन्। कारण हामीले बुवा आमालाई हप्काउनु हुँदैन, तर उहाँहरूलाई सम्झाउनु पर्छ। केही कुराहरू बुझ्नु भएको छैन भने हामीले उहाँलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, यो यस्तो हो भनेर हामीले सिकाउनु पर्यो। तर हामीले कहिले पनि गाली बेइज्जती चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ राम्रो होइन। तर कतिपय छोराछोरीले बुवा आमालाई गाली बेइज्जती गर्ने मात्रै होइन, उनीहरूमाथि हात पनि उठाएको मैले देखेको छु, जसको कारणले गर्दा उनीहरूको जीवन श्रापित भएको छ। यदि तपाईँले आफ्नो बुवा आमालाई आदर गर्नुको सट्टा गाली बेइज्जती गर्नुहुन्छ, अझै हातै उठाउनुहुन्छ भने तपाईँलाई चाहिँ म के भनौँ, तपाईँको आयु चाहिँ पृथ्वीमा छोटो छ, यति मात्रै भन्न चाहन्छु। यसकारण बुवा आमालाई हात उठाउने, गाली बेइज्जत गर्ने काम चाहिँ गर्नु हुँदैन। यदि त्यो गरेको खण्डमा बुवा आमाले हामीलाई श्राप दिनुभयो भने त्यो श्राप चाहिँ हाम्रो जीवनमा लाग्न सक्छ र हाम्रो जीवन कष्टकर हुन सक्छ। यसकारण बुवा आमालाई गाली बेइज्जती नगर्नुहोस्, उहाँहरूले नबुझेको कुरा चाहिँ सम्झाउनुहोस्, बुझाउनुहोस्। त्यो गरेको खण्डमा उहाँहरूले त्यो कुराहरू बुझ्नुहुनेछ। चौथो, कसरी हामी बुवा आमालाई आदर गर्न सक्छौँ? बस्ने ठाउँ दिएर। लेवी 19:32 यसरी लेखेको छ, बुढापाकाको सम्मानमा उठा र वृद्ध मानिसको आदर गर, तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ भनेर। यसकारण बुढापाकाको सम्मानमा हामी उठ्नुपर्छ, वृद्ध मानिसको हामीले आदर गर्नुपर्छ भनेर यहाँ बताएको छ। पहिले वृद्ध मानिसलाई देख्दा चाहे आफ्नो बुवा आमा होस् चाहे जोसुकै होस् किन हो, हामी चाहिँ आफू उठेर त्यो बस्ने ठाउँ चाहिँ उहाँको लागि छोडिदिनुपर्छ। त्यसले चाहिँ हामीले वृद्ध मानिसको आदर गर्छौँ, वृद्ध मानिसलाई सम्मान गर्छौँ भन्ने कुरा चाहिँ देखाउँछ क्या। कतिपय ठाउँमा यस्तो पनि भइसकेको छ कि जब बुवाआमा वृद्ध हुन्छन् उनीहरूलाई चाहिँ घरमा बस्न नदिएर वृद्धाश्रममा लगेर छोड्ने काम गरिन्छ। बुवा आमालाई घरमा बस्ने ठाउँ दिनुपर्छ, उहाँहरूलाई वृद्धाश्रममा लगेर छोड्नु हुँदैन। तपाईँलाई उहाँहरूले कति दुःख गरेर हुर्काउनु भयो, त्यसको उपकारको बदला चाहिँ तपाईँले चुकाउनु पर्छ। तपाईँ त्यत्तिकै आकाशबाट खसेर यस पृथ्वीमा त आउनु भएन। परमेश्वरले तपाईँको बुवा आमाको माध्यमद्वारा तपाईँलाई यस संसारमा ल्याउनु भयो, जसको कारणले गर्दा तपाईँले आफ्नो बुवा आमालाई आदर, रेस्पेक्ट, सम्मान चाहिँ गर्नुपर्छ। आफ्नो घरमा उहाँहरू बुढेसकाल हुँदा उहाँहरूको हेरविचार गर्नुपर्छ, उहाँहरूलाई पालन पोषण गर्नुपर्छ। त्यो गरेर तपाईँले आफ्नो माता पिताको उपकारको बदला चाहिँ चुकाउनुपर्छ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।